ब्लग सबैजनालाई स्वागत छ हाम्रो न्यू डे न्यू ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज म चाहिँ दिलकुमारी दिदीको घरबाट ब्लग स्टार्ट गर्नु गइरहेको छु साथीहरू बिहानै। अनि र अर्को कुरा, आज हाम्रो अब सबैजना साथीहरूले कति घरभित्रकै मात्रै भ्लग बनाउनुहुन्छ भन्नुहुन्छ होला होइन, खालि वाक्क लाग्छ होला। त्यही भएर आज चाहिँ हामी सुस्स सर्ट राइडमा जाँदैछौँ हामी। बुम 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 यस्तो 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 बाटोमा माथि जाँदैतिर हौ, जाँदै माथि त अस्तिको मन्दिर जगतजननी मन्दिर, बाटो कस्तो दामी छ क्या राइड हान्नु।
आयो यो
अँ छैन, राइड हान्नुको लागि जाने क्या।
फेरि म त यस्तै भइहाल्यो।
के सुटी?
दिदीले चाहिँ मायाले कस्तो मोचा नलाई हिँडेको भन्छ, खुट्टा चाहिँ मोचा टोक्ने खालको।
नमस्ते मेरो भान्जी। यस्तो मुलायम अदुवा त कसको छ होला र?
खुट्टाले चाहिँ मोचै खाइदिन्ला जस्तो छ।
सुटी सुटी के भएको यिनीहरू? मेरो अदुवाको लास्ट बेजत, मेरो अदुवाको अत्याचार बेजत गर्नु खोज्छ होइन साथीहरू।
म त हाँसु
त्यस्तो नराम्रो छ र मेरो अदुवा।
पछाडि
ए
होइन, राम्रो छ।
चिर चिर फुटेको आमा।
यो चाहिँ देखाउनु हुँदैन क्या,
यो भोलि पर्सि यो खुट्टाको पानी खाने त
यो मात्रै देखाउनु पर्छ क्या।
खुट्टाको पानी खाने।
यताको त फ्याँक भएको छ नि त।
पानी खान्छ होइन बिहेमा खुट्टाको कसै कसैको, अनि मर्छ होला त बेहोस भएर।
खोइ मलाई थाहा छैन है। खोइ
तिमी चाहिँ माछा पकाएर ल्याउनु अरे।
सुटी काम पाउँदैन पुरा। त्यतिखेर त अनि बक्कै त उयो हो नि त नि, मैदाको बनाएर टाँसेर चाहिँ चट्ट होइन, डुप्स नङ लाउनु पाइहाल्छ त।
के सक्स मर्छ नि बेहोस भएर।
ल
जैको खुट्टा त मासुको अदुवा लाउनु बिर्सेछ क्या, यहाँ पो रहेछ अदुवा भनेर खुट्टाएर लैजाला नि।
छोरी
सुटी ल
लु बाबाले यहाँ कोसेली ल्याइदिनु भएको छ भाँडा भान्जीलाई भनेर छिटो रेडी हो।
लु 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 मेरो भाँडा भान्तीलाई भने ल, मेरो भाँडा भान्तीलाई भने ल।
म त रेडी भएँ।
ल साथीहरू, अब हामी यहाँनिर थोरै खाजा ग्रहण गर्नु गइरहेछौँ। मलाई फेरि बेलुका क्या दिलकुमारी दिदीले के अरे थाहा छ साथी, भोलि समोसा खाने कि भएका खाने अनि है, अनि यस्तो सोच्यो भने कस्तो फेरि माया लाग्ने तरिकाले क्या।
मैले ल्याइदिएको
अनि ल नि त भनेर चाहिँ आज चाहिँ भक्काइन, आज समोसा हानिदिने भन्दा समोसा चाहिँ यसो
कसलाई भन्नु अब माया गर्ने भाइ
तर मामाले गर्दा भान्जालाई पनि भक्कावालीले चिन्दो रहेछ, भक्कावाली बढीले एउटा रिफीमै दुईवटा गऱ्यो नि त भक्कावाली बढीले।
बिचरा केटाकेटी त हो, सानो दिनो कुरामा कति खुसी हुन्छ, एउटा भक्का थपिँदैछ कता खुसी भएर आएको।
के भन्दै हुनुहुन्थ्यो?
कहिले गयो भक्का लिनु भने एउटा थपिदिएको छु भन्दै थियो, बजै नै थपिदिएको थियो भन्नु।
होइन थपिदिन्छ नि, क्या हाँस उठ्यो क्या।
आमामामा काठो पनि राम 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 कत्रो चाहिँ पारेको यो
अनि बाइकमा झुन्डाउनु परेन सुटी, बोक्ने मान्छे को छ र अनि?
मरेको त बिचरा। तर जाडोमा गएर ल्याइदियो देवरले, thank you देवर, भाँडा भान्जी सबै।
तर के साया त्यो सुप राख्ने ठुलो भाँडा चाहिन्छ
Welcome.
पहिला प्रथम देवरको माया भन्दा अरू कसैको माया लाग्दैन हौ मलाई। छिटो थापिहाल है, अब म मरेर हार्ट एट्याक भएर
मेरो सोफा भाँचिन्छ है, त्यस्तो त नझर्मनी त
जान्छु होला छुट्टीको कुरा सुनेर म।
त्यति साह्रो भेटक भेटक नहुवा न यार।
अनि तिम्रो दाजु फेरि मर्ला नि अहिले, तँ फेरि भटभटेमा कुदेर आउला नि अनि फेरि।
सुटी
भाउजू मलाई त धेरै नै
आ हिजो फेरि हिजो अनि विजय सोल्टीलाई मैले कल हानिदिएको त नि, फेसेन्जरमा रहेछ त, ए
यो उयो मात्रै होला।
सानो चम्चा ल्याऊ, तिन चारवटा
मेसेन्जरमा रहेछ, फेसेन्जरमा अरे मेसेन्जरमा रहेछ नि त नि।
ए के भन्नु?
पुग्छ छुट्टी, पुग्दैन है?
ए छोरीलाई त यहाँ छ है, यो
ए
तपाईँलाई
खायो
छुट्टीलाई कतिवटा भयो?
छ नि, टन्नै छ त यी।
ए
अझ
चायर
दिलकुमारी दिदीलाई तातो तातो देऊ है माथिको, ए तलको
छिटो खाऊ है बहिनी, सेलियो
तातो छ कि चिसो छ छामा त?
तातै छ।
कुनै कुनै चाहिँ अलिक बिहान बनाएको राखेको थियो क्या,
खामा त
तातै छ।
ल खाइदिउँ ल।
ल खायौँ ल, thank you. ल साथीहरू, हाम्रो आजको समोसा पार्टी चाहिँ सकियो। अब म यहाँदेखि लाग्छु घरतिर, मेरो सानो काम छ, सामानहरू भेलाउनु पऱ्यो होइन, माथि
खै प्रकाशे
खाजा ल्याइदेऊ, समोसा ल्याइदेऊ, धेरै धेरै धन्यवाद खाजा ल्याइदिएकोमा।
लेक चढ्नुको लागि ढुइँ जानु पऱ्यो। ल तिमीलाई पनि धन्यवाद खाइदिएकोमा, पिठो गरेर खाइदेऊ, फ्याँकेको भए चाहिँ म फेरि
ल ल भोलि चाहिँ माग्दिनँ।
आज मागेको
मागेको होइन हौ, यसो र म उयो खानु मन लागेको छ नि ल्याइदिएको नि।
होइन, हिजो म्यानेज गरेको थिएँ, खानु मन लाग्यो भनेर
पर्छ
अनि ल्याइदिइहाल्छ नि त भाइले।
त्यसलाई पनि गएर अलिक डाङ डाङ डुङ गरेर उठाऊ है। त्यसको त अन्डा उयो अन्डा त तातोले ड्यामेज बनाइसक्यो।
ड्यामेज बनाइसक्यो।
सुटी आउने गोली।
मार्छ होला हौ मलाई नि दर्शक
दर्शक बिना नहाँस, यता चर्किन्जेल भइसक्यो सुटी।
अनि हेर न, अनि कति धुपपाती गर छिटो उठेर भनेर अलिक डाङ डाङ डुङ डुङ गर्नु पर्दैन। यस भएको दुइटा अन्डा पनि चर्काइसक्यो होला।
भएको दुईटा अन्डा पनि चर्काइसक्यो होला।
गोरुचारा
भोलि पर्सि चाहिन्छ भन्नु।
आयो
खालि त्यो बाइकमा फिलिली फिलिली यो मासलालाई 10,000 पर्ने भए पनि एउटा सुई हानिदिन्थ्यो हौ बरु,
10,000 पर्ने भए पनि एउटा सुई हानिदिन्थ्यो हौ बरु।
केटीको अनुहारै नहेर्ने खालको क्या।
सुटी
तिमीलाई पनि सानो हालेको थियो क्या। सानो भाले भयो। अस्ति बाइक 2-3 दिन नहेरेर कुनाबाट निस्केको थियो लु भन त।
निराश भएको थियो,
आम्मामामा, छोरालाई त रोगै लागेको जत्तिकै भएको छ नि मन।
डिप्रेसनै पुग्यो जस्तो होइन।
अनि अब छोराछोरीको अँधेरो अनुहार पार्दाखेरि मन आमाको चाहिँ यो के खालको मन नि, कस्तो हुने क्या।
नमान्ने।
अहिले बाइक किनिदिएको 2-3 दिन भएको छैन, घरमै बस्दैन,
सुई हान्ने अवस्था आइसक्यो है।
सुई हान्ने अवस्था आइसक्यो हो नि।
आमाहरू सायद दिदीले भन्नुभएको।
ल साथीहरू, गन्तन कुराकानी भनेको यस्तै हो।
गाह्रो छ है।
किप वाचिङ। अहिलेलाई चाहिँ म अब चाँजो पाँचो मिलाउँछु लेकतिर लाग्नको लागि। किप वाचिङ है त गाइस, स्टे ट्युन। उस्तै पो छ त गफ पनि, उस्तै उस्तै पो
गयो
अनि कहाँ हो
हान्छ त फेरि।
होइन नि भाउजूको कुरामा अनि सुई
निसन्तान त पार्ने होइन कि, त्यसको पनि अब 10,000को सुई हान्दा पनि त्यसको पनि एउटा म्याद हुन्छ क्या। अब 30 करस भएर मात्रै केटी हेरौँ हेरौँ लाग्ने।
30 करस भएर मात्रै केटी हेरौँ हेरौँ लाग्ने।
30 त अलिक माथि गएन।
होस्,
हस्
30 करस,
अब त पुगिहाल्छ नि त, विदेश आउँदा आउँदा गर्दा त किन चाहियो सुई हान्नु पऱ्यो झन्डै।
30 करस भएपछि मात्रै यसो अलिअलि केटीको गन्ध आओस् क्या उसलाई।
अलिअलि केटीको गन्ध आओस् क्या उसलाई।
अहिले त छैन नि, पुन्टु र त्यो एउटै भएको छ।
पुन्टु र त्यो एउटै भएको छ।
यता चाहिँ फेरि हाँस्नु नभई नभई हाँस्नु चाहिँ आ गर्छ।
नुहाइदिएको कि यता
कसलाई? भान्जालाई?
होस् माइजू, भाइ त म आफै धुन्छु अरे, छोड्नु न माइजू, भाइ त म आफै धुन्छु अरे, किन म धोइदिन्छु भनेको त तिमी जा राम्रो पखाल्दैन भनेर भाइलाई त एकताल मराक्कै गर्नुपर्छ अरे, हुन्छ अरे, सफा भइहाल्छ अरे, साह्रो गर भने त रुन्छ अरे, पहेँलो आँसु झार्छ
पहेँलो आँसु झार्छ।
अरे।
यो पनि यस्तो बोल्ने भएछ।
भान्जा त यस्तो भइसक्यो अनि।
विजय सोल्टी भन्दा खतरा भइसक्यो त हाम्रो भान्जा त।
छोड्नु न माइजू, छोड्नु न, म आफै धुन्छु अरे क्या। अनि मैले मिचिदिएको
पहेँलो आँसु आउँछ अरे।
पहेँलो आँसु झार्छ अरे भाइले।
साह्रो मार्ने रहेछ, नमुनै नमुना निस्किने रहेछ हाम्रो कलाको त।
अनि अब मामाले त यस्तो छ, यस्तोको भान्जा।
अब मैले चाहिँ कहिले के बोलेँ सुटी?
तिमी चाहिँ गतिलो छेउ।
मैले भनेको सुटी भन्ने मात्रै हो, एउटा शब्द भने कहिले काहीँ झुक्किएर बोल्ने हो।
ए लु लु लु
तर होइन साथीहरू है, फेरि सुटी जस्तो चाहिँ अब भान्जाहरू जस्तो चाहिँ बोल्दिनँ फेरि म।
क्या हो अब
तर रिसको झोकमा चाहिँ फेरि म खतरा बोल्छु। यो कुरा
रिसको झोकमा खतरा बोल्छु।
चाहिँ फेरि सत्य नै हो कि रिस चाहिँ उड्यो भने चाहिँ फेरि मेरो मुखमा भएको जति सबै जान्छ।
रिस उठ्यो भयो, रिस उठेको बेलामा जस्तो जसलाई पनि रिस उठेपछि त निस्किहाल्छ।
जसलाई पनि डर रिस उठिहाल्छ नि।
पाइनँ भने त रिस उठ्यो भने त के के बोल्नु आउँछ आउँछ। अनि मलाई त
हिजो अस्ति हानेको थियो त चिनी चियापत्तीहरू सबै।
अनि किन त अनि गल्ती चाहिँ गर्यो र अब कुट्नु पनि सक्दिनँ, आफूभन्दा ठुलो छ, कुट्नु नपाएपछि त म त के के बोलिदिन्छु बोलिदिन्छु, संसारमै नभएको बोलिदिन्छु, जेसुकै होस्।
संसारमै नभएको बोलिदिन्छु जेसुकै होस्।
तिमीलाई के भन्नु छ? होइन, तिमी नबोली भन्छ, नहाँसी भन्छ।
म सुन्छु। ओ फोहोर गाडी आयो नानी, जाऊ।
फोहोर गाडी आयो भान्जाले, फोहोर गाडी आयो।
नानी भित्र मेरो बाथरुमको पनि झिक त।
ल साथीहरू, अब खान्ते पिन्ते पनि भयो होइन। म दिलकुमार दिदीकोबाट पनि आइसकेँ, आएर अघि नै आएको। अब खान्ते पिन्ते गरेर अब हामी लेकतिर लाग्छौँ। हाम्रो डेस्टिनेसन चाहिँ रहेको छ
कालो दालहरू यसो भेट्यो भने ल्याउनु न 1-2 किलो जति।
माथि जातेदेखि मासतिर हाम्रो जगत जननी देवी पाथिभरा मन्दिर साइडै हो।
कालो भन्दा पनि पहेँलो खालको।
त्यो बाटो चाहिँ अस्ति मलाई जाँदाखेरि बवाल लागेको थियो कि, त्यही भएर भाइहरूलाई राइड जाउँ भनेर हिँड्ने लागेको साथीहरू। ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब झ्याप्प हामी लाग्छौँ। मेरो हेलमेट यहीँ गएको होइन झ्याममा। ए अब यहाँ थुतुनामा लाउने हो, झ्याममा जाने साथीहरू। ओके साथीहरू, किप वाचिङ। ल कस्तो देखियो त मलाई? यत्तिको त सायद राम्रै देखियो होला त। आमा तपाईँको छोरा गयो ल।
क्या हो? ल
कस्तो देखियो हेर्छ त? राइडर जस्तो देखियो।
हिरोदेखि
Boom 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 ल बुम बुम।
घाँटीमा मुक्लो नलाउनु।
ल त साथीहरू, फाइनली म रेडी पनि भइसक्यो। मेरो गाडी पनि आयो टक्क। अब बसन्तीलाई चाहिँ झ्याम्मसँगले हामी आज चाहिँ हामी माथि उसको टुर गराउने हो। ल माथि जाँदैसम्म देवा। अब हेरौँ हाम्रो वान ट्याप हुन्छ कि हुँदैन र साथीहरू। वान ट्याप है फेरि, यो चाहिँ वान ट्याप एक सर्टमै यसलाई भन्छ वान ट्याप। तेल पनि छैन होला, तेल गाँड भइरहेछ होइन, तेल लाउनु पर्ने पऱ्यो। ओके साथीहरू, आजको भ्लग हाम्रो फर्स्ट राइड हो यो चाहिँ होइन। अस्ति उतातिर त गएको, तर भिडियो बनाएर चाहिँ यो फर्स्ट राइडै हुनेछ है साथीहरू। ल साथीहरू, किप वाचिङ। मैले यो माइक चाहिँ पहिलोचोटि मैले ट्राई गर्दैछु। यो माइक चाहिँ तपाईँको मोबाइलकै कनेक्टर हो क्या एउटा यो माइक चाहिँ, त्यही भएर मैले फर्स्ट टाइम ट्राई गर्दैछु। पहिला म तेल लाउनु जान्छु होला, तेल लाएर अनि म तल झर्छु जस्तो लाग्यो क्या। मोबाइल अलिक उतानो भयो जस्तो लाग्यो यार, थोरै क्या। हात हल्लाइरहेछ भाइ बहिनीहरूले। ल म चाहिँ यता शनिचरे, हाम्रो पत्री शनिचरे चाहिँ पेट्रोल पम्प चाहिँ हाम्रो अलिक नजिकै पर्छ हाम्रोदेखि चाहिँ, त्यहाँ तल जाँदैछु। उर्लाबारी हान भने चाहिँ अलिक टाढो पर्छ। लास्ट चिसो छ है मौसम चाहिँ होइन। तर यो हेलमेटमा चाहिँ मोबाइल अडाउन बब्बाल दामी हुँदो रहेछ क्या साथीहरू यार। थोरै निचे हान्नुपर्छ कि जस्तो लागिरहेछ क्या यसलाई, यस्तो अलिकतिको क्या अरे, यत्तिकै हान्दा चाहिँ बबाल आउँछ जस्तो लाग्यो है। आयो म्याम, फलफुलहरू जान्छ होला यार।
फलफुलहरू जान्छ होला यार।
म हाम्रो पेट्रोल पम्प चाहिँ यो हो साथीहरू, म पत्री शनिश्चरको पेट्रोल पम्प चाहिँ यो है साथीहरू। ल ल हालिदिउँ हालिदिउँ हालिदिउँ। ल यसपालि चाहिँ अलिक कमै कुदाइएछ है साथीहरू भन्ने भयो। हाम्रो पेट्रोल पम्प चाहिँ बवाल छ है पत्रीको फेरि। हामीलाई चाहिँ त्यो सजिलो भएको छ अहिले यहाँनिर, किनभने नत्र भने आइतबारे कुद्नु पर्थ्यो, गिद्दै हुन्थ्यो क्या, कि आइतबारे कि बेलबारी पुग्नु पर्थ्यो। अहिले यहाँ नजिकै भएर चाहिँ बबाल भइरहेछ। 500 रुपियाँ खडे ब्रदर। अब सिधै हामी जाँतीतिर लाग्छौँ साथीहरू। म माथि यहाँ चोकमा भइहाल्ला भेट्छु होला सायद। ल साउन्ड चाहिँ कस्तो आएको छ है। कसम ट्याङ्की फुल भएको बेला त यार कस्तो बबाल लाग्छ यार आफूले आफूलाई।
कस्तो बबाल लाग्छ यार आफूले आफूलाई।
तर 5 मिनटमा फाँक हानिदिइहाल्छ, के गर्नु। 5 मिनटै त नभनौँ, हल्का कुदेपछि फाँक हानिदिइहाल्छ क्या। फेरि हरन पनि म्याम्बाका टडक्कै हालिदिएको छु नि फेरि। पथरीको बाटो पनि त्यस्तो नराम्रो त छैन। आमा फेरि लत्तै छिर्नु खोजिरहेछ। अब चाहिँ म केटाहरूलाई यताबाट जान्छु है। अघि यो बाटो पल्लोबाट आएको थियो भने, अघि चाहिँ म बुद्ध चोकको बाटो आएको थिएँ भने म सिधै चोकको बाटो जाँदैछ साथीहरू। पथरी हो साथीहरू, यो चाहिँ हाम्रो पथरी, राम्रो पथरी, सेक्सी पथरी हो त। ल यताबाट म टक्क यो गलीबाट छिर्छु ढ्याङ्गसँगले। जाडो चाहिँ बबाल छ है। त्यो चाहिँ थोरै हाम्रो पथरीको के कस्तो रहेछ नमुना त्यो पनि हेरिन्छ होइन हामीले। हाम्रो पथरी के कस्तो रहेछ, बाटोहरू गलीहरू त्यो पनि हेर्नु होला, यसो निहालिदिनु होला। मलाई चाहिँ आफ्नो ठाउँ अब बबालै लाग्छ होइन, आफ्नो ठाउँ चाहिँ जसलाई पनि आफ्नो त्यही हो, आफू बसेको ठाउँ बबालै लाग्छ होइन। हाम्रो भाइहरू अघि यहाँ आइसकेको छ है। खोइ त केटाहरू कता छ हौ? अरे अरू पथरी गोर्खा त यहीँ हो त हौ। ए दाजुहरू आउँदैछ, निस्किँदैछ दाजुहरू झप्पसँगले। खोइ कुन कुन हो गाडीहरू? बुलेट त अब लाग्नुपर्छ नि यार केटाहरू। ल ल हाम्रो भाइहरू रहेछ यहाँनिर सट्टसँगले सुई हामी लाग्छौँ। ए ल मेरो भाइ के छ, कता यहीँ हो पथरी नै भाइहरू घर शनि सरे त ल। ए ल ठिक छ ठिक छ। ल साथीहरू हाम्रो केटाहरू लाग्यो अब। उत्रियो केटाहरू, उत्रियो केटाहरू। ल लाग्यो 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 लाग्यो। हाम्रो भाइहरू अगाडि अगाडि छ है। आमामामामामा आज त के हो गाडीहरूको पनि राइड छ के हो? इन्डियन थार हो यो चाहिँ, फेरि इन्डियन थार कि नेपाली थार हो? हाम्रो भाइहरू तिनजना ठेकिदिइरहेको छ यहाँनिर। अरू ठिकै छ, माथि केटाहरू आउँछ होला नि त होइन। मेरोमा चाहिँ फेरि डबल हुँदैन क्या, गिद्दै हुन्छ क्या। ल फेरि बुलेट पनि खतरा खतरा नि त भाइको, फेरि सिधा ह्यान्डल छ भने अर्को भाइको चाहिँ फेरि यस्तो ठाडो छ क्या, फेरि यो तरिकाको क्या ठाडो छ क्या फेरि। के मुद आयो क्या केटाहरूलाई? ल बबाल बबाल बबाल। एउटामा माथि तिनजना नै, एउटा गाडीमा तिनजना, अनि एउटा गाडीमा तिनजना त गिद्दी हुन्छ त माथि त भाइ, यसमा त हुँदैन।
यसमा त डबल त गाह्रो भइहाल्छ, ब्याट्री बस्दिहाल्छ। त्यही समस्या यसको चाहिँ, त्यही समस्या छ क्या, स्टार्टै हुँदैन क्या भरे। ए गिदी हुन्छ। जरा पास तु आ मेरे। ल गयो त केटाहरू त गट्टङ टङ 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 लाग्यो त। तर एकजना तिनजना बसेको त भाइहरू कसरी जान्छ यार? दुईवटा बुलेट एउटा डुक होइन, 350हरू छ दुईवटा, अनि 250 होला यो। 250 हो कि 350 हो थाहै छैन हौ यो। केटाहरूलाई सिग्नल दिइरहेछ बसलाई। ल तर ब्याट्री यस्तो छिटो फाँक हान्छ कि साथीहरू, मेरो गाडीले होइन, ए मेरो गाडीले रे चिसोले क्या ब्याट्री यस्तो छिटो फाँक हानिदिन्छ क्या। साइड देऊ है केटा, साइड देऊ। म केटाहरू रोडै ओगटेर हिँडिदिन्छ नि। अब क्या बुलेटको चाहिँ मलाई साउन्ड चाहिँ बबाल लाग्छ कि, तर अब यसरी पड्काएर हिँड्नु चाहिँ दिँदैन र पो त मामा, नत्र त बुलेट कुदाउनुको साउन्डको त पड्काइ त मा कसम फाएर हानिदिन्छ नि बङ बङ होइन। यसमा चाहिँ है अलिकति बुलेटको चाहिँ के हो भने टु बी अनेस्ट होइन, चेसिस चाहिँ हल्का घिनलाग्दो लाग्छ केटाहरूलाई, मुत आए जस्तो छ। चेसिस चाहिँ अलिकति गिदी लाग्छ कि, नत्र भने त बुलेट बबाल बबाल हो नि। अब यो हाम्रो फटेङ्ग्राहरूको चाहिँ चेसिस चाहिँ बबाल हो होइन, चेसिस चाहिँ अब भन्नै पर्दैन यसको त, पुच्छे मत हुन्छ। तर कुदाउनु सही चाहिँ फेरि फटेङ्ग्रा नै हुन्छ, तर तेल चाहिँ बबाल खाइदिन्छ क्या, त्यही नराम्रो क्या। अब म डट फ्याक्टरी बनाएँ भने चाहिँ मा कसम 1 लिटर बराबर 80 किलोमिटर कुद्ने बनाउनु पर्यो यार।
1 लिटर बराबर 80 किलोमिटर कुद्ने बनाउनु पर्यो यार।
गफ धेरै दिएँ क्या, सरी। अगाडिको 3 सिकलाई भेटिदिउँ न त। ला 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 आमामा कतिमा 45 85मा। हाम्रो 2 सिक चाहिँ यहाँ छ, ए 3 सिक चाहिँ, 3 सिक केटाहरूको फेरि ह्यान्डल हेर न, ह्यान्डल आमामामा। होस् केटाहरूले केही चाहिँ गर्छ, तर हामी यस्तो चिसोमा पनि हामी हिँडिरहेछौँ भनेपछि साथीहरू कस्तो छ भने नि, एउटा बाइक लभर्सहरूको चाहिँ एउटा भनौँ न, जति नै जाडो जति नै चिसो हो नि खल्ली बल्ली क्या, राइडमा निस्क्यौँ भनेपछि निस्क्यो क्या केटाहरू। हुन चाहिँ म यो ग्रुपको सबैभन्दा बुढो हो होइन, भाइहरू चाहिँ भर्खर स्टिल जेन्जीहरू हो भाइहरू चाहिँ, फेरि म चाहिँ बुढो जेन्जी क्या।
म चाहिँ बुढो जान्छु क्या।
यहाँ पनि बुलेट हेर न, बुलेट त देख्ने बित्तिकै बबाल दामी लाग्छ यार। ओहो तेलमा चेन्ज लाउनै बिर्स्यो यार।
ओहो तेलमा चेन्ज लाउनै बिर्स्यो यार।
Humiliation de.
ए चेनमा तेल कस्तो मुला, जिब्रो पनि चिसोले कस्तो लटपटेको यार। यता चाहिँ फेरि हाम्रो ह्यान्डसम दाजु है फेरि।
लेटाङै जाउँ न।
हँ? लेटाङ जानु र त्यत्रो पर।
थोरै त हो।
ल साथीहरू, हामी यहाँबाट अब थोरै लेटाङ छिर्ने भयो, अनि लेटाङबाट केटाहरूलाई लिएर आउने भयो।
ओके साथीहरू, thanks for watching. सुरुमा त र लेटाङसम्मको भिडियो चाहिँ तपाईँहरू घरदेखि लेटाङसम्मको भिडियो चाहिँ तपाईँहरूलाई मैले देखाएँ र बाँकी भिडियो चाहिँ अलिक लामो हुन पुग्यो, त्यही भएर सरी भन्न चाहन्छु। र माथि चढेको हाम्रो अफरोड कुदाएको, बाइक कुदाएको भ्लग भिडियोहरू र झरेको माथि चढेको भिडियोहरू अनि जगत जननी मन्दिरभित्रको भिडियोहरू सानोतिनो क्लिप म तपाईँहरूलाई देखाउने छु भोलिको एपिसोडमा, मतलब भोलिको भ्लगमा। त्यतिन्जेल चाहिँ हामीलाई पनि बिदा दिनुहोस्। Thank you so much, thanks for watching. Jay Nepal.